को यो कार्यालय परिसरभित्र आज हामीले ऐतिहासिक रूपमा धरानका महिला खेलाडीहरूलाई पहिलोचोटि जस्तो लाग्छ मलाई इतिहासमा, यो खोजीको विषय हुनसक्छ, आज पहिलोचोटि धरान उपमहानगरपालिकाको नेतृत्व गर्दै महिला खेलाडीहरूको चाहिँ विदाई कार्यक्रम सम्पन्न भइरहेको छ। अखिल नेपाल फुटबल सङ्घले उपमेयर कप अन्तर नगरपालिका भनौँ फुटबल टुर्नामेन्ट आयोजना को गरिरहेको छ। यसमा हामीले विगत 1.5-2 महिना अगाडिदेखि धरानका महिला खेलाडीहरूलाई आह्वान गरेर हामीले विगतमा हाम्रा भगवती बहिनीहरूले तयार पारिरहेको टिमलाई संयोजन गरेर धरान उपमहानगरपालिकाको नेतृत्वमा व्यवस्थापनमा खेलाडीहरूलाई यो दसैँ तिहारको बिचमा पनि हाम्रा धरान उपमहानगरपालिकाको खेलकुद समिति र प्रशिक्षक मार्फत व्यवस्थापन र प्रशिक्षणको व्यवस्था हामीले मिलाएका थियौँ। र अहिले हामीले के आशा गरेको छौँ भने हाम्रा खेलाडीहरूले एउटा अनुभव प्राप्त गर्नेछन्। आशा छ खेलाडीहरूले धरानको इज्जतको लागि धरानको फुटबल इतिहासमा महिला खेलाडीहरूले एउटा इतिहास रच्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। हाम्रा बहिनीहरू कम उमेरका, धेरैजना कम उमेरका चाहिँ नि मैले पाइरहेको छु र केही मात्रै चाहिँ नि 20-22 वर्षको खेलाडीहरू हुनुहुन्छ। धेरैजना चाहिँ नि 15, 16, 14 वर्षको पनि छन् भन्ने हामीमा चाहिँ नि डाटा आएको छ। यहाँहरूको चाहिँ पहिलो अनुभव पनि हुनसक्छ। उपमहानगरपालिकाले यहाँहरूमा चाहिँ नि निकै ठुलो चाहिँ नि विश्वास राखेको छ। हामीले यो टिम पठाउनको लागि थुप्रै मेहनत गर्नु परेको छ। आन्तरिक व्यवस्थापन, आन्तरिक बजेट र तपाईँहरूलाई प्रोत्साहनका लागि आवश्यक मात्राको चाहिँ नि किट्सहरू, तपाईँको चाहिँ नि ट्र्याक सुट, तपाईँको चाहिँ नि हाम्रो तपाईँको फुटबल ड्रेस, जर्सीहरू हामीले व्यवस्थापन गर्ने एउटा चाहिँ नि सोच बनायौँ कि धरानमा महिला फुटबलको एउटा चाहिँ नि फेरि यो एउटा नयाँ चाहिँ नि एउटा चाहिँ नि कोषबाट अगाडि बढोस् भन्ने हामीले सोच्यौँ र आशा छ धरानले फुटबलमा राम्रो राम्रो इतिहास निर्माण गरेको छ। विगतमा महिला खेलाडीहरू चाहिँ नि धरानमा थुप्रै थिए। मलाई लाग्छ त्यो 20औँ वर्ष अगाडिको कुरा, 25औँ 30औँ वर्षको अगाडिको कुरा, मलाई लाग्छ 50 सालको सेरोफेरोको कुरा हो। त्यति बेला राम्रा खेलाडीहरू थिए, हामीभन्दा सिनियर दिदीहरू अझ भनौँ, उहाँहरूको नामहरू चाहिँ नि केही नामहरू चाहिँ नि छन् होइन, उहाँले राम्रो खेल्नु भएको थियो। त्यो इतिहास यहाँले दोहोऱ्याउनु हुनेछ भन्ने म विश्वास लिन चाहन्छु। यद्यपि महिलाहरूलाई चाहिँ यो फुटबल खेलमा लाग्नको लागि थुप्रै चाहिँ समस्या छन्। आफ्नो व्यवहारिक समस्या छ, घरको परिस्थितिको कारण छ, सुरक्षाको कारण छ, मैदानको समस्याको कारण छ, आवश्यक सामग्री व्यवस्थापनको समस्या छ। तर यो बावजुद पनि हामी चिर्दै हामीले यो प्रयास गरेको छौँ। म हाम्रा अफिसियल साथीहरू, हाम्रो चाहिँ कोचहरू, हाम्रो चाहिँ भगवती बहिनी आफै पनि चाहिँ कोच हुनुहुन्छ एन्फाको, उहाँले ट्रेनिङ गरिरहनु भएको छ र खेलाडी चाहिँ बहिनीहरूलाई चाहिँ म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। फिल्डमा कहिले पनि निराश नहुने, यो टिमवर्क हो फुटबल भनेको। 11जना खेल्ने हो, 11जना पछि बाहिर बसिरहेको हुन्छ, कोच सब्सटिट्युट बसिरहेको हुन्छ, सबैजना मिलेर खेल्ने खेल हो। त्यसो भएको हुनाले आत्मबल अत्यन्त चाहिँ होइन राम्रो हुनु पर्यो, हामी जित्छौँ भन्ने हुनु पर्यो, सबैले आफ्नो पोजिसनमा खेल्नु पर्यो। टिम ओपोनेन्ट टिम कस्तो छ त्यो हेरेर पनि खेल्न पर्यो होइन। त्यस कारणले गर्दा यहाँलाई शुभकामना छ। हाम्रो अफिसियलहरूले यहाँको म्यानेजमेन्ट सही ढङ्गबाट गर्नुहुन्छ भन्ने विश्वास दिन चाहन्छु र अन्तमा यहाँहरूको व्यक्तिगत सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु। हाम्रो बडा दसैँ सकिसकेको छ, हाम्रो तिहार आउँदैछ। यहाँहरूले चाहिँ नि तिहारभन्दा अगाडि सकिन्छ कि यहाँहरूले चाहिँ नि धरानको तिहारलाई चाहिँ राम्रो बनाउनु हुनेछ। यहाँले योमा चाहिँ नि के चाहिँ आफ्नो समूह विजेता हुनुहुनेछ, यो समूह विजेता भएर आउनुहुनेछ र हामी सँगै एकपल्ट फेरि सँगै टिमसँग बसेर तिहार मनाउनेछौँ। यही शुभकामना दिँदै धरान उपमहानगरपालिकाको नगर प्रमुखको हैसियतले नगर कार्यपालिका र जनप्रतिनिधिको तर्फबाट समेत शुभकामना व्यक्त गर्दै यहाँलाई शुभयात्रा पनि भन्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। गाडी आयो, अरू केही छ?
यता आउनुहुन्छ है।
ल एकपल्ट फेरि सबैलाई
हस्, हुन्छ, हस्, हस्।
हात मिलाएर बिदाइ गरौँ उहाँहरूलाई। ग्रुप फोटो खिचौँ न ल, ग्रुप फोटो मिलाऊ पत्रकारहरू।
तिमीहरू सुपेता आयो त नानी हो।
एन्टी लाइट होला।